यो हेर्दा चाहिँ पुरा भित्री तराई एरियाको घरहरूको फिल भाइब्स आइरहेको छ क्या यहाँनिर चाहिँ। आम्बो जोडा र जोडी।
फरुवा लिनुपर्छ।
इन्जोय त। ल। झोर्लुङ्गे, यो झोर्लुङ्गे पुलमा चाहिँ को को हिँड्नु भएको छ, को को तर्नु भएको छ है। दैती पारी, यो चाहिँ दैती खोला हो, मजाको खोला छ है। ओइ बाँचेर बाँच्छ होला। नाउ राजा, तिमी नाउ, नाउ तिमी
भनेको मान्दैन।
तिमी नाउ नाउ नाउ। फेरि यहाँ निकाल्न सकिँदैन, फेरि को पौडी खेल्छ फेरि?
गरिसक्यो।
मजाक चलिरहेछ, नाउ है केटा। ल साथीहरू, welcome to. आज पनि हाम्रो धेरै वर्ष, 2 वर्षपछि फेरि हामी लाग्दैछौँ तलतिरको रवाना। आज हाम्रो पुरा प्लेन एरियाको हुनेछ प्रोपर तरिकाले। अनि यो गाडीमा गइनेछ आज हामी। अनि हाम्रो ड्राइभर छ हाम्रो भुकुले डन। अनि केटाहरू चढ्दैछ, चढ सबजना। तिमी यता बस,
चढ न त ल, कता बस्ने हल्ला नगरिरह।
तिमी यता बस न।
अटाइदे अटाइदे।
चढ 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 केटा, चढ चढ।
त्यो दरामाथि बस।
यही बस्ने छ ल।
यहाँ बस्नु।
अलिकति हट न यार, म उतापट्टि जान्छु लु।
ल ल, आज चाहिँ हामी मजाले खेतीमा जाँदाखेरि चाहिँ जहिले पनि हामी पोकको मासु चाहिँ यहाँबाट लाने गर्छौँ है। अनि हाम्रो दोस्तले चाहिँ जहिले पनि जस्तो पार्ट भन्यो त्यस्तै निकालेर दिनुहुन्छ।
ल हेर्नुहोस् यहाँ।
ल चुवाच छ है। आज पनि हामी चुवाचे चाहिँ लगेर चाहिँ ट्याक्कसँगले बारीको पाटोमा गएर खानेछौँ। पुरानो जमानालाई याद दिलाउनेछौँ आज चाहिँ हामी है। अनि यो चाहिँ हाम्रो खोर्सानी चोकको मिट सोप हो। खोर्सानी चोक त्यहाँ छ भने हाम्रो दोकान यहाँ छ है। यहाँ आएर चाहिँ आज हामीले चाहिँ यस्तो खालको फ्याटहरू लानेछौँ साथीहरू। ल यस्तो दामी भइरहेछ, जति तल गयो त्यति रमाइलो हरियाली है, आमा हरियाली र पहेँली है। हामी डाँगा बजारमा चाहिँ इन्ट्री गरिसकेको छौँ अहिले है। अनि ट्र्याक्टरको मजै अलग्गै हुन्छ। जति तल आयो है त्यति नै पुरा अँधेरोपन छाइरहेछ है। आम्बो यो के हो, what is this क्या, पुरा जाडो आइरहेछ। यतिखेर चाहिँ यो जाडो र हाम्रो कम्बिनेसन चाहिँ कडाइ भइरहेछ भनौँ न। यो अहिले चाहिँ हामी बनल चोकमा आइरहेछौँ है। बनलबाट चाहिँ अलिकति तल जानुपर्ने छ र यो ठाउँहरूमा चाहिँ धेरै अब भएको थियो होइन। 2 वर्ष अगाडि चाहिँ हामीले एउटा सुट गरेको थियौँ भने यसपालि चाहिँ 2 वर्षपछि फेरि हामीले सुट गर्दैछौँ। यसपालि चाहिँ अलिकति अलग्गै टाइपको हुनेछ है त। यस्तो खालको डालीमा बसेर जानुको मजै अलग्गै हुन्छ है। त्यही पनि ट्र्याक्टरको डालीमा बसेर हिँड्दाखेरि जाडो मौसम, आहाहाहा, कस्तो आनन्द। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामीले टोटली एकदम भिलेज लाइफ लिएर आउनेछौँ है। त्यसमा चाहिँ हाम्रो भित्र प्लेन एरियामा चाहिँ गएर चाहिँ है, बोरावटमा चाहिँ गएर हाम्रो रमाइलो पिकनिक हुनेछ। आमा, त्यही पनि यो ट्रलीमा लचाकपन।
हल्ला केटाहरू, 1 2 3 गो। हल्ला गर केटे। साथीहरू welcome to. अहिले चाहिँ हामी है पुरानो हामी पढेको बोरावनी स्कुलमा आइसकेको छौँ है।
ए लागे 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 लागे।
यहाँनिर चाहिँ ल
बोराबान स्कुल, हाम्रो रमेश दाइ पढेको स्कुल।
रमाइलो
माध्यमिक
हल्ला खोइ
श्री प्रियङ्का माध्यमिक विद्यालय, हाम्रो रमेश दाई पढ्नुभएको बचपनमा।
रमाइलो। ल मेरो साथीको घर हो यो चाहिँ फेरि। ल भयो। यो चाहिँ धैती खोला साथीहरू है। धैती खोलामा चाहिँ हाम्रो गाडी जाँदैन यहाँबाट होइन। अनि यो खोलाको क्रस भएर जाने भयो। अहिले चाहिँ हामी है हाम्रो बारीमा आइसकेको छौँ। अनि यो चाहिँ हाम्रो वर्षभरिको एउटा कमाइ हुन्छ नि है। उहाँहरूले खेत गर्नुहुन्थ्यो, त्यसमा चाहिँ अब वर्षभरिको हाम्रो रासन पानी उठाउनु आएको छौँ होइन।
हो।
फ्यार्र बनायो त एकपल्ट। ए च्यात्तिन्छ भाइ, ल ठिक छ। यो बोराहरू चाहिँ अब हामीलाई चाहिँ यो गाडीमा चाहिँ यति रमाइलो गरेर आयौँ। अनि यस्तो ड्राइभ हान्दो रहेछ, यस्तो स्पिड कुदाउँदो रहेछ है। एकैछिनमा हामी कति आधी घन्टा पनि लागेर नि यति छिटो आयो है।
आधी घन्टा
अब लोडलाड गरेर फेरि हामी पिकनिक खेल्नुपर्छ है केटा। आज चाहिँ पुरानो जमानालाई याददाश्त दिलाउने है।
ओके।
पहिले पहिले चाहिँ के हुन्थ्यो भने अब वनभोज हुन्थ्यो। वनभोज कार्यक्रम चाहिँ यस्तै खेतबारीमा हुन्थ्यो। यस्तै खेतबारीमा आज हामी गएर चाहिँ पकाउनेछौँ है त।
पठाउन तिमी चाहिँ भाइ।
यहाँ चोकेमा चाहिँ बस्छ है।
यता नतान न, यी ढाल।
एकछिन अब त्यसो भने त्यहाँ गर्नु त भाइ, पहिला पुरै गर्नु अनि
45वटा थियो।
गर्नु पर्छ। कतिवटा छ भाइ?
उता भोर भने 45, 46वटा हुन्छ।
होइन, कतिवटा भयो भन्न?
ल ज्यान घटाउ कार्यक्रम गर्नु छ फेरि बोका, ज्यान घटाउ कार्यक्रम है। ल ठिक छ, बोक हो। अँ ल ठिक छ। ल
बोक्नु त मरद छ नि यार। पोहोरको साली चाहिँ अलिक सानो बोरा थियो, यसपालि चाहिँ ठुलो बोरा छ। त्यही भएर नत्र त काँधमा बोकेर कुद्ने मान्छे।
तेरो हाइट मिल्दैन।
भरिदिएको छैन नि त त्यो बोरा।
मुसा त छैन नि, मुसा त छैन नि।
त्यहाँको हो कि बोरा?
खै यहाँ हेर्नु न, यस्तो गर्छ भनेर अब नसार्न सक्ने आफू हो।
यो मुसामा राख्नुहुन्छ अब।
हेर्नु न, के को अस्ति मार्नु कति कोसिस।
खाइदिउँ त मारेर।
यहाँ त नजिकै होला कि।
नजिकै छ होला।
बोरावनमा सबसे पुरानो घर है यहाँ छ। यो चाहिँ यो घर चाहिँ जमानाको घर हो। अझै पनि याद छ, मुगाली टोलमा मुगालीको घर है। यस्तो भइसकेको छ अहिले चाहिँ, एकदम धस्केर चाहिँ डाउन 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 भइसकेको छ। अनि यसले सिनेरी चाहिँ ओभर दिइरहेको छ यहाँनिर चाहिँ यो तोरीबारीले। यो हेर्दा चाहिँ पुरा भित्री तराई एरियाको घरहरूको फिल भाइब्स आइरहेको छ कि यहाँनिर चाहिँ। आम्बो यता सुँगुरको खोर र यहाँ मजाले बसिरहेको चिनियाँसहरू। यो दोकान है आम्बो पुरानो भाइब्स आइदियो क्या यहाँनिर चाहिँ बसेर, यो खालको बसेर चाहिँ।
ट्याक्क चौतारी पनि रहेछ। ए टाउको ठोकिन्छ कि के हो।
आनन्द।
आम्बो दोकान रहेछ है, बोराबनको दोकान।
सबसे पुरानो हो दाजु यो चाहिँ।
के खाइन्छ यहाँ? भोला सोला पाइन्छ होला? खाने भोला?
पाइन्छ नि,
भोला कि चुरोट खाने हो?
भोला खाइदिउँ न।
दोकानी नै पर बारीमा व्यस्त हुन्छ होला।
साउने हेलो, कति जाबैछि रे?
एक्लै संसारमा कल रमाइरहेछ यहाँनिर चाहिँ है। यो कल भएन भने फेरि जिन्दगी हुँदैन, किनभने यहाँदेखि नै बोर्डिङ निकालेर चाहिँ पानी गर्नुपर्ने हुन्छ है।
पानी छैन त।
छैन पानी छैन, तर पानी हालेपछि आउँछ कि यो चाहिँ।
हो
लास्ट टाइम सिजनमा मात्रै चलाउने सिजनेबल कल हो क्या केटो यो चाहिँ।
ए
सन्देशी आती है हमें तड़पाती है कि घर कब आओगे भन्ने टाइपको छ है यहाँ चाहिँ फेरि। आमा गाउँको बिचमा एउटा घर, के गर्नु हुँदैछ त्यहाँ, त्यस्तै छ।
फेरि राजस्थान जस्तै होइन?
यो चाहिँ एउटा तलको है, हाम्रो घरदेखि तलको एउटा स्कुल र गाउँघरको स्कुल चाहिँ यस्तै हुन्छ। यो चाहिँ सबसे पुरानो स्कुल हो। यहाँ चाहिँ सायद 5 क्लाससम्म होला। अनि लथालिङ्गै जिन्दगी छ, झ्यालडोका पनि पुरा वारपार जिन्दगी। यस्तो जाडोमा नानीहरू चाहिँ सायद त्यतिखेर छुट्टी होला। अनि यस्तो चाहिँ अलिकति गर्नुपर्ने थियो, सरकारहरूले पनि अलिकति केयर गर्नुपर्ने थियो है। छाना पनि भत्केको छ, पानी आउँदा पनि पुरा चुन्छ होला। यस्तै छ गाउँघरको अपडेटहरू चाहिँ। पुरानो याददासलाई होइन रिफ्रेस गर्दै अहिले चाहिँ मोटुसँग म यता हाम्रो बोराबनको गोहीगाडा भन्ने ठाउँमा चाहिँ घुम्दैछु। र यसरी घुम्दाखेरि चाहिँ अलिकति हल्का रिफ्रेसमेन्ट। हिल साइडमा पनि हामीले एक्सप्लोर गरेको थियौँ भने कहिलेकाहीँ चाहिँ यस्तो प्लेन एरियाको एक्सप्लोर गर्दाखेरि अलग्गै मजा आउँछ, अलग्गै भाइब्स। त्यही माथि आज चारैतिर पुरा हुस्सेर कुहिरोले ढाकेर चाहिँ संसारै अलग्गै टाइपको फिल। अनि यो खालको मोटो मोटो ज्याकेट लाएर चाहिँ है घुमिँदैछ। सो अब हामी जान्छौँ है। आज हामीले चाहिँ खेतबारीमा चाहिँ वनभोज कार्यक्रम राखेको छौँ र त्यहाँ गएर हामी प्रेजेन्ट हुन्छौँ है त। अब जोडा र जोडी।
फरुवा लिनुपर्छ,
लभर्स
यो दाउरा बोक्नुपर्छ। त्यो उतालाई दिएन बोक्नु।
दाउरा एउटा मुठामा बनाइदिएको
मुना मदन
ल अब चाहिँ हामीले काम सक्यौँ है। काम सकेर हाम्रो पुरानो वासस्थानतिर जाँदैछौँ र गर्व पनि लाग्छ क्या यस्तो ठाउँमा चाहिँ फेरि फेरि होइन पुरा टिमलाई चाहिँ समेटेर चाहिँ ल्याउनु पाउँदाखेरि। पहिले हामी हिँड्ने बाटो भनेको चाहिँ यो हो क्या। यो बाटोबाट चाहिँ हामी चट्ट हिँडेर बजार सजार जाने यताउति गर्ने गरिन्थ्यो। आज फेरि यही बाटो चाहिँ हामीले अपनाएर चाहिँ पहिलेको हाम्रो घर पुरानो घरमा जाँदैछौँ। के छ टोलीहरू वनभोज हौ? आमा वनभोज खानुको लागि चाहिँ टोलीहरू चाहिँ ल मुसा पनि खानुपर्छ है आज।
बेटा अन्त मुसा होइन, के के खाइन्छ खाइन्छ।
ओहो के मजाको देखेको केटाहरू त यार। अहिले चाहिँ हामी है हाम्रो पुरानो घर भएको ठाउँ आइपुग्यौँ। यहाँनिर थियो घर है। मेरो बालापन चाहिँ यो ठाउँमा बितेको थियो। अहिले हेर्दाखेरि केही छैन सब है। यहाँदेखि बसाइसर जानेहरू चाहिँ थुप्रो भए, अनि त्यही भएर चाहिँ एकदम शून्य संसार जस्तो छ। यो कोला झ्याङ अझै याद छ मलाई। यहाँनिर चाहिँ हाम्रो घर थियो है उतापट्टि।
कस्तो क्युट चुल्हा बनायो त उसले त्यो यार।
त्यो कराईको लागि, भातको लागि हो कि।
ल बडामा गएको ल बोलाउनु थाल्यो कि। ए भनेर बोला आवाज त पक्का सुनिन्छ।
खतरा चुलो भएको छ हाम्रो चाहिँ।
पुरानो उहिले जमानाको पुरानो रुल्स बाह्रको निस्केको पुरानो गाना कसरी अहिले चल्तीमा आएको छ, त्यस्तै पुरानो
यो यसको फ्याटहरू हो है। फ्याट is बोनसमा आएको फ्याट हो। यो फ्याटले चाहिँ हामी यही चिजहरूलाई चाहिँ फेरि पकाइँदैछ आज। यस्तो दामी कट पिस छ नि, वाउ है। यहाँ पनि लगभग रेडी हुन आँट्यो।
चला भाइ।
सबै हाल्नु, सबै।
ठुलो ठुलो बनाउनु, अझ अझै ठुलो, अझै ठुलो, अझै त्योभन्दा अझै ठुलो बनायो, अझै ठुलो, पुरै ठुलो बनाउन अझै पत्ता क्या। मसिनो नबना। ए।
ठुल्ठुलो।
छैन।
के हो अरे त्यो?
यो यसलाई भन्छ के पो भन्छ बिर्सिगयो। कबाब।
यता हेर्न पुरा दाराङ
कबाब।
काँचो त काँचै पड्काउने विचार छ कि क्या हो
सोलिर
होइन पाकेर
केटाहरूलाई?
सोलिर छ हौ कबाब।
खाने हो नि।
ल
अब सर्ट यहाँ सेकाउने मात्रै हो क्या, यसरी सेकाउँदै घुमाउने कबाब, यसरी घुम्छ क्या कबाब त। अदुवा लसुन पेस्ट हल्का चलाइन।
आगो धेर भयो भाइ, पानी हाल्नु छ।
अब आयो यसमा टमेटो, यसलाई पनि चलाइन।
पानी।
ए खोर्सानी उसोले गर्नु पोलाको खुट्टाले
यहीँबाट हान्ने। बारीको साग हरियो परियो खाएर चाहिँ मासुमा टक्कै लाएर खानु मजा आउँछ।
अनि यो डुकु कस्तो दामी हुन्छ।
उसले फेरि टिपेर त उयो ल्याउ त।
पकाउँदा पकाउँदै आधी पकाएर चाहिँ है केटाहरूलाई त्यहाँ छोडेर चाहिँ हिँड्यो। अनि यहाँ पुरानो याददासहरू हेर्दै क्या, जमानामा म गुच्चा खेलेको ठाउँहरू केटाहरू। यहाँनिर थियो मेरो साथीहरूको घर है, अनि उनीहरूकै पोखरीहरू यो चाहिँ। अनि म लाँदैछु यो लिचीकोमा चाहिँ हामीले पहिले खाएको है केटा, टन्नै खाएको। यहाँ थियो उनीहरूको घर चाहिँ यतापट्टि। अनि अब जाँदैछौँ हामी पुरानो झोर्लिङ्गे पुल। के हो केटा हो?
झुर्लिङ्गे पुल।
आमामा, सागुमा चाहिँ यहाँ एउटा पुल थियो पहिले होइन, बाँसको, अहिले पनि सायद छ होला। लेची है त पुल। को को यो पुल तर्नु भएको छ मेरो भ्युवर्सहरू कमेन्ट डाउन बिलो है त। कहाँ छ तर पुल, यता हो कि कता हो? अहिले धैँती खोला चाहिँ एकदम हालत कस्तो भएछ है। अनि पहिले हामी हिँड्ने बाटो चाहिँ यही हो केटाहरू, यहाँदेखि।
आयो आयो झुर्लिङ्गे पुल अगाडि पुल।
ल झोर्लिङ्गे पुल आयो है, सस्पेन्सन ब्रिज, ब्याम्बोको सस्पेन्सन ब्रिज। आमा धैँती खोला
अब केटाहरूलाई अर्को पुल भयो भने आउने त्यो बाटो हो छ होला हौ।
हेर त केटा यहाँ फिसिङ आउनुपर्छ क्या हो यार। ल
यहाँ हेर्दैन
ओ केटा सस्पेन्सन ब्रिज आयो है।
आयो।
आम्बो अहिले पनि छ है साथीहरू यो चाहिँ।
ल
ल ओ झोर्लुङ्गे, यो झोर्लुङ्गे पुलमा चाहिँ को को हिँड्नु भएको छ, को को तर्नु भएको छ है। दैती पारी, यो चाहिँ दैती खोला हो, मजाको खोला छ है। ओइ बाँचेर बाँच्छ होला। नाउ राजा तिमी नाउ नाउ
भनेको मान्दैन,
तिमी नाउ नाउ नाउ। फेरि यहाँ निकाल्नु सकिँदैन, फेरि को पौडी खेल्छ फेरि।
गरिसक्यो। अहिले पानीमा।
मजाक चलिरहेछ नाउ है केटा। ल यो झोर्लुङ्गे पुलमा चाहिँ है, यो पुलमा चाहिँ को को तर्नु भएको छ पहिले पहिलेको याद गर्नेहरू है। अब हामी चाहिँ यही पुल तरेर चाहिँ स्कुल जान्थ्यौँ, यहाँ पर स्कुल छ, अनि यताबाट पनि निस्किन्छ हाम्रो साथीहरूको घरमा है। सो यो बाटो थियो पहिले, अनि यसरी आइयो। मोटु फेल है।
जहाँसम्म त पुगेँ नि।
बाई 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 आन्दे।
बाई मोटु।
Bye bye.
ल हाम्रो पाहुनाहरू भर्खर आउनुहुँदैछ है यहाँनिर। ल मामा माइजू सबजना।
कायदा गर्नुभएछ नानी।
जमानामा हामीले यहाँ यिनीहरू तिमीहरूभन्दा सानो सानो हुँदाखेरि हामीले याद छ नि त। हेर्ने
हजुर मान।
ल अब चाहिँ हाम्रो चाइनिज साग र यहाँको लोकल साग चाहिँ मजाले तयार भयो है।
विमलाले के लिएर आयो भुजा?
चिउरा पनि छ।
आनु
माइजूहरूलाई पनि भात खानु भनेको चाहिँ मान्नु भएन।
1 2 4 5 6 7 जना।
अनि तपाईँहरू चाहिँ भात अघि खाइसक्नु भयो?
हामी खाइहाल्यौँ,
हामी चाहिँ अलिकति, हामी चाहिँ हङ्ग्री भएर छौँ, भोकाइरहेको छौँ, केही नखाएर आएको थियौँ।
अगाडि नै खाइसक्यो। भोकैले गर्दा त्यो भात पुग्दैन, हामी खाँदैनौँ।
ठिक छ, तपाईँहरूलाई चाहिँ अब टेस्ट गराउँछौँ हामी त्यो।
हुन्छ,
ए त किन दुखीराम,
को
त के भयो?
के निष्ठुरीले छाडे पछि
बैरागी काइँलो जतिको भएछ त नि।
भोकले सास आउन छोडे जस्तो भइसक्यो।
हो
यत्रो 3 बजिसक्यो, भोकले सासै आउन छोडे जस्तो भइसक्यो।
होइन,
छिटो छिटो पस्किनु।
हो कि क्या?
बिचरा।
केटीको होइन,
गिलास अघि लगाइदियो कि लगाइदिएन विमलाले? तैँले होइन पानी खाने गिलास देऊ न। तैँले बोटुको गिलास बोकै भने
अब चाहिँ भने हाम्रो लगभग खाना खाने टाइम भइसक्यो होइन।
मैदानमा बास मजाले आयो। सबै नुन त मजाले सप्रेको यहाँ फेद फेदमा बसेको छ होला। अहिले म हेर्छु है।
जे पनि भुटेर खाइहाल्ने।
खाने त हो त अनि।
किराको चाहिँ भुँडी अति छैन, अगाउनु परेन होइन। किराले फेरि के दिला भित्र खाइदियो।
यो त अनि केही दबाई पानी परेको छैन, कम मिठो हुन्छ तोरीको साग। नलगोडा त फल मिल्छ कि भने जसरी तोरी छरेको छ यसपालि। के कसो हुने हो अब चिसो माटो भएर। यो किराले नकाटी छ पुगेन नानी।
ल अब चाहिँ होइन, पुग्छ पुग्छ। तपाईँहरूलाई चाहिँ बोटुकोमा सानोमा भयो क्या
होइन, हामीलाई बोटुकैमा ठिक छ। नभए लिएर आऊ गएर
है।
धन्यवाद।
यस्तो मजाले आजको हाम्रो पुरानो घरमा चाहिँ हामी बसिरहेछौँ र माइजूहरू चाहिँ एज अ गेस्टको रूपमा आउनुभयो यहाँनिर। अनि उहाँहरूले चाहिँ भात खाइसक्नु भएको थियो। हामी चाहिँ अब बिहानै अब धान लिने तरिकाले प्लस यहाँ बनाएर खाने भनेर चाहिँ आएको छौँ है। अनि जे होस् रमाइलो।
त्यो दुइटा माइजूहरूलाई नानी पक्र। चिकन काटेको चिउरा लेन। माइजू चम्ची चाहिँ ल तपाईँ पक्र।
ल उठाउँ सबले उठाउँ, ल भात उठाउँ। यो चाहिँ सबसे राम्रो तरिका है, हाम्रै बारीको पाटोमा बसेर है मजाले आज चाहिँ रमाइलो गर्दैछौँ। र माइजू र मामाहरू अनि यता बुहारीहरूले सबले साथ दिए, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भोकले केटाहरू चाहिँ माउथ वाटरिङ भइसक्यो है। चेन्ज गरौँ।
गरौँ।
Okay, ready, 1 2 3 go. Enjoy है त।
अब बोल्नु हुँदैन।
ले उचाल्ने भएको दुख्यो।
बसेको सबै गाई भने केटाहरूले।
अर्को पनि
डल्लै भएछ नि हौ तरकारी।
पहिले पहिले चाहिँ आमाजु पहिले पहिले यस्तो सुँगुरको मासु यो उस ठाउँमा खानुको लागि कति दिन पर्खिनु पर्थ्यो अन्त?
माघ बढालाई। हजुर। आमामामा थुप्रो थुप्रो पर्खिनु पर्थ्यो नि। अहिले जस्तो प्रशस्ति कहाँ मिल्थ्यो?
के हो, दसैँ तिहार नै पर्खिनु पर्थ्यो हो?
दसैँ तिहारमा त होइन, अलिक त खान्थ्यौँ नि हौ।
बजार यहाँदेखि कहाँ बिर्ता बजार होइन तल,
बिर्ता बजार कहाँ कहाँ पुग्नु पर्थ्यो लिन।
धेरै टाढो जानु पर्थ्यो।
अनि होक्लाबारी, मोतीपुर।
होक्लाबारी भनेको त यहाँ त होइन र त्यस्तो मान्छे है।
त्यही तिर्सना आज मेटाइनेछ यहाँ आएर चाहिँ हामीले।
त्यही यादहरू झल्किँदै।
दाजु कता हुनुहुन्छ यहाँबाट दादा?
सानै हुनुहुन्थ्यो।
कति वर्ष थियो म त्यतिखेर?
त्यतिखेर रिना त झन् सानै,
7-8 वर्ष थियो होला, 7-8 वर्ष थियो होला।
7-8 वर्ष हुनु। अमेर, त्यो अमिर होइन, अमेर यहाँ आऊ। अमिरलाई दिनु, यहाँ आऊ त।
त्यहाँ छ, त्यहाँ छ, त्यहाँ।
अमेर आउन, आऊ आऊ नै यहाँ, यहाँ आउन भनेको।
यहाँ आउन, सब्जी।
यहाँ राखिदिइरहेको छ सब्जी र चिउरा, उहाँ पो टसक्क भयो।
कसलाई यति साह्रो माया गर्नुभएको हौ माइजू?
मेरो कान्छो छोरा हो नि,
अमिर।
कान्छो छोरा।
अमिर
ल
ए चिउरा यहाँ, यहाँ बस न, यहाँ यहाँ बस न हौ।
बनाउने क्या
मेरो त आज
मधुर मुस्कानको साथमा है टोलीहरू मजा आएर छ।
मजा बाबा।
के आएको छैन हौ?
सबैभन्दा धेर चाहिँ मेरो बुहारी खाने रहेछ, हारी सानो छैन,
खोइ तेरो चाहिँ नि त्यो कराईमा अझै छ, लिएर आइज।
उसलाई पुग्दो छ।
तपाईँहरू चाहिँ चिउरा भुजासँग, हामी चाहिँ मासु भात।
ठिक छ, हामी खाइसक्यौँ।
हामी अघि खाना खाइहाल्यौँ, चिउरासँग यस्तो दह्रो दह्रो जाँदैछ त। अनि
ओ भाइ त्यो
दामीले खाइयो। साल सालमा एक एक वर्षमा आएर खुवाउनुहुन्छ हाम्रो भान्जाहरूले।
अस्ति बास बस्ती आउनु भन्ने प्लान थियो, त्यो भएन।
आउनु भएन त। साल सालमा यसरी बसेर हामी पनि बाँचिराख्न पाऊँ। कस्तो रमाइलो भयो। हामी चाहिँ यसो जग्गा कमाउने हरुवा चरुवा हो। सालमा एकचोटि आएर त खुवाउनुहुन्छ हामीलाई।
तपाईँहरू हुनुहुन्छ र त यस्तो यो चामलको भात खानु पाइरहेको छौँ त। यो चामल चाहिँ यही बारीमा फलेको चामल।
चामल चाहिँ सालभरि खाएर नसक्ने यही खेतमा उब्जेको धान। धान उब्जाउँछौँ अनि चामल बनाउँछौँ अनि खान्छौँ।
त्यही भएर किसानलाई भनिन्छ भगवान् देउता भनिन्छ। मन्दिरमा पुज्ने होइन, पहिला किसानलाई पुज्ने गरौँ।
अब हलो जोत्नु ल्याउनुपर्छ होला अर्को सालदेखि मोटोलाई नि,
हो र?
अलिकति वेट लस हुन्छ कि बा।
ए म त ओके।
वेट लस हुन चाहिँ बर्खा त्यो हिलोमा आली बाँध्नुपर्छ क्या, एकदम भुँडी बाँधिएर फरुवा उचालेर
ए अँ आमै
जिम पनि हुने होइन।
अनि वेट लस हुन्छ। मामाको वेट यहाँ हेरिहाल्नु नि कस्तो छ।
ल है त, गफ गफ गर्दै गरौँ, खाँदै गरौँ ल साथीहरू। मलाई ठ्याक्कै भयो अगाएँ म त।
जीवनमा खाने के
भात छैन, सक्यो त।
खानु खानु भक्का भक।
त खाउ न भगायो।
म त के भइसक्यो,
जे होस् भान्से डह्रो हुनुहुँदो रहेछ, एकै तालमा थलै पार्दिनँ म।
के भएको मम्मीले हालेको।
साग साग खान्छ, अरू केही खाँदिनँ।
सुँगुरले खान्छ नि, सुँगुर छ नि होइन माइजू? तिमीले खाएन भने सुँगुरले खान्छ भाइ।
म त सक्दिनँ,
बिस्तारै खाऊ बिस्तारै खाऊ।
छ नि।
भात पनि धेर हाल्दैछ दाइले मलाई।
ज्यान अनुसारले हालिदिएको नि हौ मेरो भाइ।
ज्यान ठुलो हुँदैन नि, धेर खाँदैन नि दादा।
टाइम भएको भए त खान्थ्यो।
आज चाहिँ हाम्रो सुपर हिट मान्छे पनि नकआउट भयो, अरू बेला त हुँदैन थियो।
कसम चाहिँ
आज चाहिँ टन्नै खायो कि के खायो अघि बाटोमा?
केही खाएको छैन,
के खाँदै आयो त्यो ट्र्याक्टरमा फुटुटु?
बदाम मात्र खाएको।
अनि चाउचाउ
चौचौ कहाँ खायो?
लु गयो गयो, एक
एक्सेस भयो धेरै।
यहाँ त
एक थाल गइहाल्यो, कति जाओस् त सानो
सम्झी सम्झी आङ जिरिङ जिरिङ भइरहेको छ मेरो त मासुले।
गइनुपर्छ।
ल ओके है, आफ्नो बारीमा आएर चाहिँ धेरै रमाइलो गरेँ। अनि त्यो हो, प्लेन एरियामा चाहिँ हामी हिल साइड मात्रै गइरहेको हुन्थ्यौँ, तर आज चाहिँ हामीले आफ्नो काम पनि परेको थियो, त्यही कारणले गर्दाखेरि प्लेन एरियामा आज हामीले प्लान गरेर चाहिँ यो वनभोज कार्यक्रमलाई चाहिँ यहाँ आएर चाहिँ सक्छौँ है। ल उठौँ ल अब चाहिँ।
होटल के कस्तो लाग्यो कमेन्ट, सुझाव सल्लाह प्रतिक्रिया सँगसँगै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला।
यो चाहिँ सुँगुर चारोमा हुन्छ, एक ठाउँमा ठक्क राख्ने भाँडामा सबले है,
हुन्छ।
फेरि ल्याउनु त म यहाँ हालिदिन्छु, एकै ठाउँ
यी राखिदिनु म
नफ्याँक्नु ल।
कहाँ फ्याँक्नु आमै,
एकै ठाउँ हालिदिन्छु ल।
भात उब्जाउन गाह्रो छ, फ्याँक्नुहुन्छ।
बुहारीले
म गाइदिन्छु।
ल खाइ खुइ गर्यो अहिले भने है, यहाँ बारीको पाटामा बसेर अनि यो घरमा अब जे होस् रमाइलो भयो। हाम्रो बारी चाहिँ जे होस् यस्तो गरेर यहाँ यो फ्याँक्नुपर्छ केटा हो, यो प्लास्टिक यसले फेरि फल्नु दिँदैन। सबजना चाहिँ ल जानको लागि चाहिँ तयार भयो, यो लागिन्छ है अब चाहिँ।
उतै लानु।
साँझ पऱ्यो है केटा, जानुपर्छ घर अब।
हो नि त।
केटा हो, तिमीलाई गोरुले नै हेप्दैछ ऊ भाइको। ल अब चाहिँ बल्ल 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 घरमा आइयो। अहिले चाहिँ यो मूल घर चाहिँ यहाँ छ, बाटोको छेउमा, यहाँ बाटो नजिकै छ है। अब भने आजको दिनमा हामीले धेरै रमाइलो गऱ्यौँ है। तपाईँहरूले पनि यस्तो प्लेन एरियाको भिडियो हेरेर रमाइलो गर्नु होला। अब हामी जानुपर्ने हुन्छ सर्लक्कै हाम्रो धान लगेर।
बेटो बेटो सावधान।
ज्ञानी छ यो छोरी। ल धन्यवाद।
ला पुछ्नु पर्छ।
ल साथीहरू, अब चाहिँ हामी फेरि त्यो खेतबाट चाहिँ आइसक्यौँ। गाडी अघि लोडिसकेको थियौँ हामीले। अब हामी जानुपर्ने हुन्छ यो ठाउँ छोडेर है। यो भिडियो के कस्तो लाग्यो कमेन्ट डाउन अन बिलो। यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियोहरू मनपर्छ भने सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै त्यो भिडियोमा भेटेको नभेट्नु हौ।
भेटौँ।
ल okay, thanks for watching us, thanks for joining us, thanks for loving us. See you next vlog है त।
बाबा।
यताबाट पनि बाई बाई ल।